प्यारा प्यारा भाइ बहिनीहरू, आफ्नो रेडियो सेट नजिक आऊ। हामी सुरु गर्दैछौँ तिमीहरूको आफ्नो रमाइलो कार्यक्रम बालबाटिका। भाइ बहिनी हो, सोमबारदेखि शुक्रबारसम्म हरेक साँझ 5:10 देखि करिब 20 मिनटसम्म रेडियो नेपालबाट बालबाटिका कार्यक्रम सुन्न सक्छौ। आज बिहिबार, हामीले प्रत्येक बिहिबारको बालबाटिका कार्यक्रममा केही पुराना नाटकहरू समेत समावेश गरेर तिमीहरूमाझ पुर्याउँदै आएका छौँ। कार्यक्रम तिमीहरूलाई कस्तो लागिरहेको छ? हामीलाई पत्र लेख। हामीलाई पत्र पठाउने ठेगाना यो हो: बालबाटिका कार्यक्रम, रेडियो नेपाल, सिंहदरबार, पोस्ट बक्स नम्बर 634, काठमाडौँ, नेपाल। इमेल गर्छौ भने program@radionepal.org.np हाम्रो इमेल ठेगाना हो। त भाइ बहिनी हो, अब आजको विषयतर्फ लागौँ। आज हामीसँग एउटा नाटक छ अनि गीत रहेको छ र दाजु दिदीका कोसेली अन्तर्गत एउटा कविता पनि सुनाउँछौँ। कार्यक्रम सुरु गर्दैछौँ डेनी निरौला र निर्जला पराजुलीको स्वर रहेको यो गीतबाट। गीत रचना दाजु धनेन्द्र विमलको अनि सङ्गीत दाजु सागर गौतमको।
गोलो हेर चन्द्रमा कति राम्रो देखेको, गोलो हेर चन्द्रमा कति राम्रो देखेको, लाखौँ तारा बीचमा हाँसी हाँसी बसेको, लाखौँ तारा बीचमा हाँसी हाँसी बसेको, लाखौँ तारा बीचमा हाँसी हाँसी बसेको।
रातमा मात्रै आउँछ किन, दिउँसो बस्छ कहाँ लुकी। रातमा मात्रै आउँछ किन, दिउँसो बस्छ कहाँ लुकी। हाम्रो जस्तै कहीँ उसको घर पनि छ कि, हाम्रो जस्तै कहीँ उसको घर पनि छ कि।
गोलो हेर चन्द्रमा कति राम्रो देखेको, लाखौँ तारा बीचमा हाँसी हाँसी बसेको, लाखौँ तारा बीचमा हाँसी हाँसी बसेको, लाखौँ तारा बीचमा हाँसी हाँसी बसेको।
शीतल बोकी आउने गर्छ, सबको माया पाउँछ। शीतल बोकी आउने गर्छ, सबको माया पाउँछ। भेदभाव गर्ने बानी छैन, सबलाई उस्तै ठान्छ। भेदभाव गर्ने बानी छैन, सबलाई उस्तै ठान्छ।
गोलो हेर चन्द्रमा कति राम्रो देखेको, लाखौँ तारा बीचमा हाँसी हाँसी बसेको,
पछि अब नाटक सुनौ। नाटकको शीर्षक छ साइकलको ह्याण्डिल। त भाइ बहिनी हामी सँगै सुनौ नाटक साइकलको ह्याण्डिल।
सुरज, विपिन, यता आऊ त।
हजुर सर, हामी आयौँ।
हजुर सर, हामी आयौँ। आज्ञा होस् सर।
आज मलाई एउटा दृश्य हेर्न मन लागेको छ, सक्छौ देखाउन?
हामीसित छ भने देखाउँछौँ सर।
पक्का हो?
हजुर सर।
हजुर सर।
ल, तिमीहरू दुईजना एकछिन फाइट खेल त। मलाई तिमीहरू दुईजना फाइट खेलेको एकदम हेर्न मन लाग्यो। ल ल ल, किन मुन्टो निहुराएको? ख्याल ख्याल भए पनि खेल न, ल खेल ल।
ल विपिन, तिमी हात उठाऊ।
म किन पहिले हात उठाउने? तिमी उठाउ पहिला।
पहिले तिमी।
पहिले तिमी।
नाइ, पहिले तिमी।
हेर्नुहोस् न सर, सुरज हातै उठाउँदैन अनि कसरी फाइट खेल्ने?
स्याबास तिमी दुवैलाई। देख्यौ त विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू ससानो कुरामा पनि झगडा गर्छौ। फलानाले यसो भन्यो उसो भन्यो भनेर हामीलाई पोल सुनाउँछौ। खोइ यिनीहरूले आजसम्म कोहीसँग झगडा गरेको, कसैको पोल सुनाएको मैले आजसम्म थाहा पाएको छुइनँ। त्यसैले म बारम्बार भन्छु, साथी भनेको सुरज र विपिन जस्तो हुनुपर्छ।
ए रिता, बाहिर को आयो हेर हेर।
हुन्छ आमा। आमा, कोही पनि होइन, बुवा हुनुहुँदो रहेछ। नयाँ साइकल ल्याउनु भएको छ।
नयाँ साइकल?
हजुर।
छोरी छोरी हेर छोरी, तिम्रो बुवाले तिम्रो भाइको लागि के ल्याएको छ? नयाँ साइकल, एकदमै नयाँ साइकल। ल भन त कस्तो छ, कस्तो छ यो साइकल?
राम्रो छ।
धन्यवाद धन्यवाद। आखिर तिम्रो बुवाले ल्याएको चिज कसरी नराम्रो हुन सक्छ? कसरी नराम्रो हुन सक्छ? अनि विपिन खोइ, विपिन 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 कहाँ छस् त? विपिन कहाँ छस्? विपिन के गर्दैछस्?
म यहाँ छु बुवा,
के गर्दैछस् त त्यहाँ?
पढ्दैछु बुवा।
गुड गुड गुड, पढ्नुपर्छ पढ्नुपर्छ। ल हेर ल हेर, तेरो बुवाले के ल्याएको छ हेर हेर।
आहा, कस्तो राम्रो साइकल।
लौ, बुबाले साइकल ल्याइदिनु भएछ, तर राम्रोसँग चलाउनु नि।
राम्रोसँग चलाउँछु आमा।
विपिन, यसपालि त फर्स्ट भएकोमा तेरो आमाको र मेरो तर्फबाट तँलाई नयाँ साइकल यो उपहार हो। जतन साथ लापरवाही नगरिकन हाँक्नु नि है। ल good good, very good very good.
हस् बुवा। Suraj, ए सुरज।
ओहो, तिम्रो नयाँ साइकल?
हो, बुवाले किनिदिनु भएको। अब तिमी र म यही साइकल चढेर स्कुल जानुपर्छ है। ल हिँड, म तिमीलाई लिन आएको।
हेर विपिन, यसरी लापरवाही गरेर साइकल नकुदाऊ, दुर्घटना हुने डर हुन्छ।
धत, तिमी कस्तो डरपोक मान्छे। म त एक हात छोडेर मात्र होइन, दुई हातै छोडेर पनि साइकल चलाउन सक्छु। जानेको छु क्या, अनि चलाउँछु।
त्यसो भनेर हुँदैन, दुर्घटना भनेको डाकेर आउँदैन, एक्कासी हुन्छ।
नडराउ नडराउ, केही पनि हुँदैन।
मैले भनेको मान विपिन, म तिम्रो साथी हुँ, तिम्रो भलो हुने कुरा भन्दैछु। बुबा, मलाई साइकल किनिदिनुहोस् न।
किन विपिनको साइकलले काम दिएन र?
विपिन एकदम लापरवाही गरेर साइकल चलाउँछ, राम्ररी चलाऊ दुर्घटना हुन्छ भन्दा उल्टै मलाई डरपोक भनेर जिस्काउँछ।
धत, त्यसो गर्नु हुँदैन। त विपिनलाई राम्ररी सम्झा, हुन्छ? म भोलि तँलाई साइकल किनिदिन्छु। कतै विपिनसँग तेरो झगडा त भएन?
होइन बुवा, हाम्रो झगडा कहिले हुँदैन, तर ऊ साइकल हेलचेक्राइँ गरेर चलाउँछ, कुरो यति हो।
तँलाई पनि साइकल किनिदिएँ भने यसरी नै चलाउने होस् कि?
त्यसरी चलाउने भए त बुवालाई साइकल किनिदिनुहोस् नै भन्दिनथेँ।
लौ ठिक छ, भोलि नयाँ साइकल किनिदिउँला है त।
कति बिस्तारै हाँकेको। ल ल, मलाई भेटाउने गरी पाइडल घुमाऊ।
बिस्तारी गए आरामले पुगिन्छ, हतार गरे खै कुन्नी, तिमीलाई यो कुरा याद छैन, म त आफ्नै गतिमा हाँक्छु।
ल ल, यहाँ खाली सडक छ। यी म जस्तै दुवै हातले ह्यान्डल नसमाई साइकल चलाउ त।
ए विपिन, तिम्रो साइकलतिर गाई आउँदैछ, ल ल ल ल
आया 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 आया
ल हेर, म त भन्दै थिएँ नि साइकलबाट लड्यौ कि, हेर टाउकोबाट रगत बगिरहेको छ, अब अस्पताल जानुपर्छ।
आया आया।
एकछिन पर्ख है, म साइकल त्यो पसलमा राखेर आउँछु अनि अस्पताल जाने।
तिमीले भनेको नमान्दा मेरो यो गति भयो। मलाई माफ गर साथी, मलाई माफ गर साथी।
यसमा के को माफी, अबदेखि राम्ररी साइकल चलाउनु। यति भए भइगयो नि। ल पख, म त्यहाँ साइकल राखेर आउँछु।
Don't worry, धेरै चोट लागेको छैन। यो टाउकोमा र हातमा अलिकति चोट लागेको छ। मैले दबाई लगाइदिएको छु, केही दिनमा ठिक हुन्छ। कसरी यस्तो चोट लाग्यो भाइ?
डाक्टर साहेब, लापरवाही गरेर साइकल चलाउँदा म लडेँ र चोट लाग्यो।
Very bad, very bad. हेर बाबु, दुर्घटना भनेको धेरैजसो हेलचेक्र्याइँले हुन्छ, केयरलेसले हुन्छ, राइट? तिमीले साइकल चलाउँदा होस नपुर्याई हेलचेक्र्याइँ गर्यौ, त्यसैले तिम्रो टाउकोमा हातमा चोट लाग्यो। ल भन त, त्यसरी साइकल चलाउँदा मोटरमा ठक्कर लागेको भए के हुन्थ्यो भन त?
अबदेखि त्यसरी साइकल चलाउँदिनँ।
गुड, भेरी गुड। अबदेखि राम्ररी होस पुर्याएर साइकल चलाउनु। साइकल चलाउँदा ब्रेक ठिक छ कि छैन, बेल अर्थात् घन्टी बज्छ कि बज्दैन, पाइडल चेन ठिक छ कि छैन, यी सबै कुरा हेरेर मात्र चलाउने गर्नु, ओके?
हस् डाक्टर साहेब।
ल, अब तिमीले आफ्नो साथीलाई घरमै लैजान सक्छौ।
धन्यवाद डाक्टर साहेब।
आमा आमा, हेर्नुहोस् त, विपिनको टाउकोमा पट्टी बाँधेको सुरजसँग आउँदैछ।
के भयो विपिनलाई? हँ,
आमा, मैले गल्ती गरेको फल आज पाएँ। अबदेखि त्यस्तो गल्ती कहिले पनि गर्दिनँ।
कस्तो गल्ती?
साइकल चलाउँदा दुवै हातले ह्याण्डिल नसमाती चलाउने गर्थेँ, त्यसैको फल हो यो।
अनि सुरज, तिमीले विपिनलाई कहाँ लग्यौ र पट्टी लगाएर ल्यायौ?
अस्पताल?
के ठुलै घाउ छ?
छैन, अलिकति चोट लागेको छ। डाक्टरले भनेको केही दिनमा निको हुन्छ रे।
हेर, कसो ठुलो दुर्घटना भएन। जाउँ हिँडभित्र। अहिले सुरज सँगै नभएको भए के हुन्थ्यो?
त्यही त, सुरजले भनेको नमान्दा त यो चोट सहनु पर्यो।
आफ्नो साथीले भनेको नमान्दा यस्तै हुन्छ। सुरज, तिमीलाई धेरै धेरै धन्यवाद है।
प्रस्तुत थियो नाटक साइकलको ह्याण्डिल। लेखक हुनुहुन्थ्यो दाजु वासुदेव मुनाल। यस नाटकमा भाग लिने दाजु दिदीहरू सुरवीर पण्डित क्षेत्री, कल्पना घिमिरे, मोहित मुनाल र प्रकाश न्यापाने, भाइबहिनीहरू राजेन्द्रप्रसाद प्याकुरेल, सुष्मा के.सी. र सवना खड्का।
साइकलको ह्याण्डिल यो शीर्षकको नाटकपछि अब कार्यक्रमको अन्तमा दाजु दिदीका कोसेली अन्तर्गत एउटा कविता सुनाउँछौँ। कविताको शीर्षक छ सफा हो। लेखक हुनुहुन्छ रह शर्मा। सफा हौ सफा सबै खाने कुरा खाऊ, साँझ पख स्वच्छ हावा सँगै खेलिआऊ, धुलो धुवाँ फोहोरमा कहिल्यै नि नजाऊ, बासी सडे गलेकोमा हात नबढाऊ, हात गोडा सधैँ सफा बनाएर राख, मैलो लुगा धोएपछि सजाएर राख, सजाएको मिलाएर लाई पढ्न जाऊ, नम्र बोली साथी गुरु हाई हाई हौ, नङ लामो नबनाऊ केश छोटो पार, नाक कान दाँत सफा बेला बेला गर, चकलेट खाइसकी मुख कुल्ला गर, सकेसम्म साँझ बिहान दाँत मोल्ने गर, सकेसम्म साँझ बिहान दाँत मोल्ने गर। भाइ बहिनीहरू, आजको बालबाटिका कार्यक्रम तिमीहरूलाई कस्तो लाग्यो? तिमीहरूको विचार हामीलाई लेखेर पठाऊ। बालबाटिका कार्यक्रममा के कस्ता सामग्री समेट्दा अझ उपयोगी हुन्छ त्यसबारेमा पनि हामीलाई सुझाव पठाऊ। आफ्ना सिर्जनाहरू कथा, कविता, निबन्ध, चुटकिला अथवा आफ्ना मनमा लागेका कुराहरू पठाएर कार्यक्रममा सहभागिता जनाउन सक्छौ। पत्र पठाउने हाम्रो ठेगाना बालबाटिका कार्यक्रम, रेडियो नेपाल, सिंहदरबार, पोस्ट बक्स नम्बर 634, काठमाडौँ। इमेलबाट हामीलाई पत्र पठाउनको लागि program@radionepal.org.np हाम्रो इमेल ठेगाना हो। लौ त भाइ बहिनी हो, अब आजको बालबाटिका कार्यक्रम यहीँ सकिएको छ। भोलिको कार्यक्रम मार्फत फेरि भेटघाट हुने नै छ। तबसम्मको लागि बालबाटिका कार्यक्रमबाट यो दाजु ताराप्रसाद वस्तीलाई पनि बिदा देऊ। फेरि भेटौँला। नमस्कार।
जय